मैले चाहिँ यही बोटबाट टिपेको है,
ल हेलो गाइज, यहाँनिर हाम्रो सोल्टिनले चाहिँ गुराँसको फुल टिपिसक्नु भएको छ, हेर्नुहोस्।
यही बोटमा टिपेको गाइसहरू।
त्यही भएर त राम्रो भयो नि, माथि टिपे अलिक सानो हुन्थ्यो।
हेर्नुहोस्, हाम्रो कोही कोही गाइजहरू चाहिँ पुगेर पूजा गरेर फर्किसक्नु भयो, हामी चाहिँ भर्खर जाँदैछौँ।
यो चाहिँ उहाँहरू त अघि नै जानुभएको हो नि त, हामी पनि भोलि
बिहानको हामी चाहिँ भोलि शनिबार।
ल गाइजहरू हेर्नुहोस्, हेर्नुहोस् यस्तो छ अवस्था, एकदम
फर्किन्छौँ।
यति राम्रो, यति राम्रो।
अवस्था यस्तो राम्रो छ है। हेर्नुहोस् पुरै लाली गुराँस फुलेको छ वनभरि।
इन्जोय गर्नुहोस्। गुराँस एकदम राम्रो फुलिरहेको छ।
चरीकोटदेखि जिरीको सबभन्दा देशकै नमुना रोड छ यस्तो। अगाडि नै छुने दर्शक हाल्दा होइन, पछाडि नै छुने कि घोडा गरेको नामले।
आउनु होइन भ्लग नगर्नु, अब हिँडौँ सर। तर के हो अनि आज गएर बस्नु त छ।
हामी चाहिँ उमाथि एक ठाउँ टिकटक बनाउनुपर्छ ल सोल्टिनी,
फ्लावर भन्दा प्यारो।
सोल्टिनी हामी चाहिँ उहाँमाथि टिकटक बनाउनुपर्छ।
ए ल, हामी त बनाउँदै जाने आरामले।
गएर तपाईँहरू होटलमा भात पकाएर हेर्नुहोस् गाइस, यहाँ चाहिँ यस्तो सुविधा पनि छ, अवस्था यस्तो छ अहिलेको, यहाँ
भन्न हेलो गाइस, भाइ
सिंगापुरे लौरेहरूले बोक्नु हुँदो रहेछ।
यस्तो पनि छ। यहाँ अहिलेको अवस्था हेर्नुहोस् यस्तो छ, सुविधा हो यो सब सुविधा। हजुरहरू पनि हिँड्नु सक्नु भएन भने यहाँनिर
जानु चाहिँ कसको, जानु चाहिँ कसको।
दर्शन गरिहाल्यो गइहाल्यो, यता चढाएको सबै कुरो। अनि हो त नि, म त्यही हो। तिमीहरूले गरे पनि म त्यही भन्दै।
पूजा सबैको परेकै छ।
आधी केजी त घटिन्छ होला। भोलि र आज हिँड्दा हो, भोलि र आज नि।
गुराँस त खान मिल्छ नि त, यो छुनु हुनु नमिल्ने कि।
छुनु चाहिँ नमिल्ने, खानु चाहिँ मिल्छ।
हुन्छ नि, माछाको काँडा
अड्क्यो भने पनि मिल्छ, टिप्नु मिल्दैन, चुड्नु चाहिँ मिल्दैन।
छुनु होइन हौ, चोड्नु भनेको होला हौ, चोड्नु भनेको चोड।
यो गुराँस भनेर मुखमा खानु होला है, यसले मान्छे मर्छ है।
यो चाहिँ डुप्लिकेट
त्यसो छ नि कुरा।
ए हो, सुकाएर मात्रै खानु
कुरा नेचुरल कुरा पनि डुप्लिकेट हुन्छ र?
हुन्छ नि।
हो र?
ला हो।
हामीलाई टिपेको है।
हेर्नुहोस् हामी चाहिँ ठुलो फेदी आइपुगेको अवस्था, एकदम खुलेको छ मौसम। हामी चाहिँ ठुलो फेदी आइपुग्यौँ।
9 हो,
हामी बस्ने होटल चाहिँ माथि हो, 15 नम्बर।
पल्लो 10 15
भर्खर हामी यहाँ 9मा आइपुग्यौँ, 9मा 15 पुग्नु बाँकी छ।
15 पुग्नुपर्ने।
मेरो दिदी गलेर बसिराख्नु भएको छ,
अब चाहिँ कहिले है गाइसहरू।
तेल निस्क्यो, तर हामीलाई त त्यस्तो गलेको अनुभव भएको छैन।
हेर्नुहोस्। एकदम यहाँ बाटो खुली, ए बाटो अरे मौसम एकदम खुल्ला भइरहेछ, हेर्नुहोला।
गाईचहरू हजुरहरू पनि आउनु होला।
गाइजहरू हजुरहरू पनि आउनुहोला।
हामी चाहिँ 15 नम्बर,
10 नम्बर होटल चाहिँ सेवारो होटल रहेछ, 10 नम्बर चाहिँ हेर्नुहोला।
हामी चाहिँ 15 नम्बर जाँदैछौँ।
भेना लिएर आइज है सन्जु। यो बाख्रा चाहिँ किन बाँधेको होला, पूजा गर्न लानु आँटेको हो कि जस्तो लागिरहेछ मलाई। गाइजहरू हेर्नुहोला, त्यहाँ एउटा सिन पनि रहेछ पाथीभरा लेखेको, त्यहाँ हामी भरे एकछिनमा जाँदैछौँ।
भाडा अरे सेल्फी रोड, पाथीभराको सेल्फी रोड, सेल्फी खिच्ने ठाउँ रहेछ।
यहाँ देवाङ्गी ग्रुपलाई पनि खिच्नु न हो।
को त्यो हो?
यहाँ कहाँ पो गयो
देवाङ्के ग्रुप अरे।
मान्छे बोके ग्रुप दोकान।
ए ल ल ल गाइजहरू हामी सबै खिच्दै जाँदैछौँ।
ए कहाँ हुनुहुन्छ र?
एकदम बोका कराउँदैछ, माथि लानु आँटेको जस्तो हुनुहुन्छ उहाँहरूले। हेर्नुहोस् हामी होटल नम्बर कति नम्बरमा आइपुग्यौँ,
कति कराकी? 11 नम्बर।
11 नम्बर आइपुग्यौँ। यो चाहिँ गुराँस होटल,
हाम्रो चाहिँ 15 नम्बर हो।
गुराँस बोकिराख्नु भएको छ सोल्टिनीले।
गुराँसै फुल्यो बनैमा, मेरो मन भुल्यो तिम्रो मनैमा।
ल हामी 12 नम्बरमा आइपुग्यौँ, होटल नम्बर पाथीभरा होटल। हेर्नुहोस् विभिन्न सामानहरू हेर्नुहोस्। अब हामी होटल नम्बर 13
13।
ए अब भोलि बिहान।
हाम्रो हेर्नुहोस् होटल नम्बर 15।
15 त आइसक्यो त, 16 आउ त्यो आयो सर। लु होटल नम्बर 16 आइसक्यो हाम्रो।
हेलो गाइजहरू, होटल नम्बर 15 आइसक्यौँ। एकदम राम्रो सेवा छ, आउनु होला।
15 नै हो।
हाम्रो फाइनली हाम्रो बस्ने ठाउँ आइपुगिसक्यौँ।
साग हेर न, हामीले सलाद गरेको।
ला साग हेर्नुहोस्, आमामामा कस्तो राम्रो राम्रो साग।
ताप्लेजुङ यस्तो राम्रो हरियो साग पनि देखाउनुहोस्।
कहाँनिर हो यो बत्ती भिजाउने? कहाँ हो यो बत्ती भिजाउने कहाँ हो?